तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै।
दर्शकवृन्द नमस्कार। हातेमालो खबरमा जोडिनुभएका समस्त आम नेपाली दर्शकहरूप्रति यहाँहरूकै आफ्नै मान्छे अर्जुन हिताङ यति बेला स्याङ्जा जिल्लाको निकै चर्चित ठाउँ स्याङ्जा जिल्लाको अर्जुनचौपारी गाउँपालिका वार्ड नम्बर 1, जहाँ नेपालकै सबैभन्दा ठुलो नवग्रह मन्दिर निर्मित ठाउँमा उपस्थित भएका छौँ। दर्शकवृन्द, एक वर्ष अगाडिबाट यहाँ निरन्तर रूपमा देश तथा विदेशबाट आन्तरिक तथा बाह्य पर्यटकहरू यो ठाउँमा विशेष गरी विशेष नयाँ नयाँ आस्थाका रूपमा यहाँ पाउने धार्मिक आस्थाका रूपमा श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ। आज श्रावणको अन्तिम दिन देश विदेशबाट मनमा आस्था राखेर नवग्रहलाई शान्ति गर्नका लागि मनमा आस्था राखेर पूजा गर्न आउनेहरूको भिड पनि यहाँले देख्न सक्नुहुन्छ। आज अन्तिम शनिबार हो, बसान्तको दिन, अन्तिम शनिबार यहाँ हामी आइसकेका छौँ। यहाँको रिपोर्टिङका लागि यहाँले देख्न सक्नुहुन्छ। हामीसँग यो क्षेत्रमा सामाजिक क्षेत्रमा लागि पर्नुभएका सामाजिक व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। यहाँको बारेमा केही कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो ख्याम नारायण देवकोटा।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
स्थानीय।
तपाईँ जन्मेदेखि नै यहीँ हुनुहुन्छ? तपाईँलाई यहाँको बारेमा धेरै थाहा छ?
हजुर, थाहा छ।
यो नवग्रह मन्दिर यहाँ निर्मित हुनुभन्दा पहिले यहाँ चाहिँ कस्तो थियो नि, थोरै बताइदिनुहोस् न।
अब यो नवग्रह मन्दिर हुनुभन्दा पूर्व त पहिला अब यो एउटा विद्यालय, आधारभूत विद्यालय भवानी प्रावि भन्ने विद्यालय थियो।
हजुर।
अनि यो एउटा गौचरणको रूपमा, गौचरणको रूपमा चौरको रूपमा मात्र थियो।
हजुर, हजुर।
अब दायाँ बायाँ जङ्गल एरियाहरू थिए।
हजुर।
अब त्यो विद्यालय र त्यो पञ्चकन्या मन्दिर, त्यो पञ्चकन्या देवी मन्दिर त्यो पहिल्यै पूर्वकालदेखिबाट पूजाआजा हुँदै आएको हो।
हजुर। हजुर।
अब यो चाहिँ हाम्रो यसै अर्जुनचौपारी गाउँपालिकाका प्रमुख मेयर अध्यक्षज्यूबाट कल्पना गरेर विदेशबाट, इन्डियादेखिबाट पनि विभिन्न नेपालका एकजना चर्चित पण्डित र योगी पण्डित र अनि इन्डियाबाट इन्डियाको चारजना वेद व्यासहरू समेतलाई ल्याएर यसको कल्पना गरेर अनि उहाँले विधिवत रूपमा यो स्थापना गरिएको हो।
हजुर। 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 खास यो ठाउँलाई नै रोज्नुको मुख्य कारण चाहिँ के हुनसक्छ?
अब यो भूगोलको हिसाबले पनि रमणीय, अनि त्यसपछि अब यो ठाउँको एउटा पालिकाको पनि केन्द्र, अनि अब यातायातको पनि सुविधा, हरेक दृष्टिले हेर्दाखेरि यहाँ भनौँ न अब यो सिद्धार्थ हाइवेबाट पनि यहाँ आउनको लागि मात्र 7-8 किलोमिटर होइन, हरेक क्षेत्रले गर्दाखेरि उपयुक्त मानेको हुनाले अध्यक्षज्यूको यो कल्पना र यो कहीँ नेपालभरिमा यस्तो खालको कल्पना नभएको हुनाले अब यहाँ रोजिएको हो।
जस्तै अब हजुर। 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 भनेपछि यो नवग्रह जुन निर्मित गरिएको छ नि, यसको खास विशेषता चाहिँ के छ?
हजुर,
के छ यहाँ श्रद्धालु भक्तजनहरू जुन आउनुहुन्छ नि, धार्मिक आस्थाका रूपमा, मनको आस्थाका रूपमा आउनु भएको छ नि, उहाँहरूले चाहिँ के पाउनुहुन्छ?
हजुर, हजुर।
यहाँ आउनुभयो भने मनको सन्तोक मात्रै हुन्छ कि उहाँले केही पाउने महसुस गर्नुभएको छ, के देख्नु भएको छ हजुरले?
अब यो यस्तो धर्मको आस्था भनेको त एउटा त मन शान्तिको लागि हो। जुनसुकै मन्दिरमा जानुहोस्, जुनसुकै पूजापाठ गर्नुहोस्, लामा धामी गर्नुहोस्, यी हरेक कुराहरूले मन शान्ति पार्ने हो होइन।
हजुर। हजुर।
एउटा भने यो एउटा नवग्रह भनेको नेपालमा कहीँ पनि नभएको नौवटै ग्रहहरू शान्तिको निमित्त विभिन्न ग्रहहरूको नाम, ग्रहको मन्त्र सबै सहितको विधिवत ढङ्गबाट र त्यो हाम्रो त्यो यो पिलरको टुप्पामा भएको त्यो सेतो सिसा जस्तो छ, त्यो सिसा जस्तोमा पनि त्यसको पनि ग्रहका विभिन्न खालका त्यो प्रविधि सहितका मन्त्रहरूभित्र लेखिएर रहेको छ।
हजुर। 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 हजुर।
र अब यो सिँढीमा यो हाम्रो एउटा घुम्ने चक्र सिँढी छ, यसमा सिँढी छैन।
हजुर।
घुम्दै घुम्दै जाँदाखेरि हामी सुरुबाट घुम्दै जाँदा 9वटा सिँढी पार गर्दा हामी त्यहाँबाट तल निस्कने बाटो छ होइन।
हजुर।
यो यस्तो खालको प्रविधि उहाँले एउटा गुगलबाटै सर्च गरेर नवग्रहको बारेमा एकदम विज्ञ यो वेदमै सर्च गरेर अनि इन्डियाका विशेष गरेर इन्डियाका वेद व्यासहरू समेतको र नेपालका चर्चित पण्डितहरूको सल्लाह अनुसार यो यहाँ स्थापना गरिएको हो।
हजुर। जस्तै यो यहाँ निर्मित गरिरहँदा होइन, यसलाई चाहिँ यहाँ बनाउन जुन डिपिआर तयार गरिरहँदा नि कस्ता खालका कुनै त्यस्ता बाधा अपराध थिए, केही समस्याहरू आइपर्ने, के समस्या थियो त्यति बेला तपाईँहरू स्थानीयहरूले पनि पहल गर्नुभयो होला नि त यो बनाउनको लागि, यहाँका सामाजिक व्यक्तित्वहरूले पहल गर्नुभयो होला होइन?
हजुर। हजुर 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 हजुर
त्यति बेला सोचे जस्तो तपाईँले अहिले जुन देख्नुभएको छ नि, जुन यस्तो खालको संरचना बनिरहेको छ नि, त्यति बेला यस्तो खालको बन्छ भनेर सोच्नु भएको थियो कि थिएन होला त नि?
हजुर हजुर। त्यो चाहिँ अब त्यो जुनले परिकल्पना गर्नुभयो अध्यक्षज्यूले, उहाँले त उहाँको सपना त अझै पुरा भएको छैन।
हजुर हजुर हजुर
अब हामीलाई पनि यो उहाँ लागेपछि पक्का पनि युवा एकदम अत्यन्त युवा र जुझारु खालको हुनुहुन्छ। उहाँले आफूले कल्पना गरेको चिजहरूलाई एकदम गरेरै छोड्ने अठोट गर्नुहुन्छ होइन।
हजुर
र यहाँको अब हामीलाई पनि यो उहाँ लागेपछि पक्कै हुन्छ भन्ने खालको हामीलाई पनि विश्वास थियो।
हजुर।
विश्वासका साथ अब यो यहाँको अब स्थानीय भनौँ न पालिकाभरिका क्लबहरू, आमा समूहहरू, बुद्धिजीवीहरू, विद्यार्थी, शिक्षकहरू सबैको त्यस बेला जति बेला निर्माणको र यो महायज्ञ लगाउने बेलामा त अद्भुत नै थियो यहाँ होइन। अब बीसौँ हजार मान्छेको यस्तो ठाउँमा बीसौँ हजार मान्छेको उपस्थिति हुन्थ्यो।
यो हजुर, यो वर्षभरि नै हुने हो यो कुनै दिन?
अब त्यो क्रम अब आजसम्म पनि वर्ष विशेष गरेर शनिबारको दिन, विशेष गरेर शनिबारको दिन हुन्छ।
हजुर हजुर
शनिबार शनिबार विशेष पूजा हुन्छ।
हजुर
अनि अरू कुनै पर्व, विशेष पर्व परेको बेला र अब यो कुनै राशिको, कुनै यो राशिहरूको पनि आफ्नो योग हुँदो रहेछ।
हजुर
राशिको योगमा कुन चाहिँ राशिको योग कुन महिनाको कुन तिथिमा परेको हुन्छ, त्यो योगको बेलामा विशेष राशिको पूजा पनि गरिन्छ।
हजुर। भनेपछि यहाँको व्यवस्थापन समितिले यहाँको चाहिँ व्यवस्थापन गरिरहनु भएको छ, आउने जानेको पनि भक्तजनहरूलाई चाहिँ सहज रूपमा दिइरहनु भएको छ।
हजुर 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 एकदम।
जस्तै आउनेहरू त आइसक्नुहुन्छ, जो यहाँ आएर हेर्नु पनि हुन्छ जस्तै होइन।
हजुर हजुर
अब सम्भव नआउनेहरूलाई त स्याङ्जा जिल्लामा चाहिँ नवग्रहको मन्दिर बनिरहेको छ, त्यहाँ जान पाए हुन्थ्यो, त्यहाँ गएर पूजा आराधना गर्न पाए हुन्थ्यो भनेर मनको सन्तोक हुन्थ्यो भन्ने खालको छ नि त।
हजुर हजुर
जस्तै विदेश बस्ने नेपाली धेरै विदेश बस्नु भएको छ, नेपालको कुना कुनामा हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ आउने वातावरण चाहिँ कसरी चाहिँ प्रचार प्रसारको रूपमा यहाँलाई अगाडि बढाउनु भएको छ?
हजुर। यो हामीले विशेष गरेर त यहाँ जो प्रत्यक्ष रूपमा उपस्थिति हुनुभएको छ उहाँहरूलाई तपाईँहरूले आफ्नो छर छिमेक इष्टमित्र देशमा विदेशमा हुने सबैलाई अब यो नेपालमा यस्तो छ है, नेपालको एक मात्र पहिलो नवग्रह विधिवत स्थापना गरिएको नवग्रह मन्दिरमा एकपटक जसरी पनि पुग्नु होला है भनेर भन्ने प्रचार गरिन्छ।
हजुर हजुर हजुर।
त्यो बाहेक अब अहिले त नेटवर्कको पनि संसारभरि सामाजिक सञ्जाल पनि भएको हुनाले हो त्यसले पनि सब्सक्राइब गर्ने त्यो पनि हुन्छ।
सामाजिक सञ्जाल पनि छ, सानो सानो माया गर्ने, एकले अर्कालाई सेयर गर्ने, सब्सक्राइब गर्ने है, त्यसो पनि हुन्छ। यसलाई चाहिँ अझै व्यवस्थापन रूपमा हामी पनि भर्खरै यो बाटो हिँडेर आइरहँदा केही अप्ठ्याराहरू महसुस गरेका छौँ होइन, त्यसलाई पनि यहाँको स्थानीय र वडाले पनि सहयोग गरोस् भन्ने हामी अपेक्षा गर्छौँ।
एकदम एकदम
तपाईँले के भन्नुहुन्छ?
हजुर एकदम धन्यवाद। अब यो विषयमा सरले जस्तै भक्तजनहरू अनि मिडियाकर्मीहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामीलाई थोरै बाटोको अलिकति असुविधा जस्तो भएको महसुस गर्नुभएको छ, त्यो यथार्थमा हो र त्यो यसमा निरन्तर रूपमा अब
हजुर हजुर। जस्तै अब यो यहाँ आइसकेर जस्तै अब पूजा आराधना गरिसके पछाडि त केही रमाइला रमणीय दृश्यहरू खिच्ने ठाउँ पनि प्रशस्त रूपमा देख्न पाइएको छ होइन।
हजुर
यसलाई अझै बस्नको लागि र पानी आउँदा पनि तत्कालको लागि असिना पानी जस्ता प्राकृतिक प्रकोप परिहाल्दा पनि तत्काल रूपमा सुरक्षित हुने खालको पनि बन्यो भने, बनाउन सकियो भने अझै राम्रो हुन्थ्यो कि?
हजुर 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 त्यो पक्कै त्यो हजुरहरूको सुझावको रूपमा हामीले लिइरहेछौँ। धेरै भक्तजनहरूले यसरी सुझाव दिइरहनुहुन्छ।
हजुर हजुर
अब त्यो हामी निरन्तर रूपमा बनाउने क्रम जारी छ।
हजुर
अब अहिले बर्खायाम भएको हुनाले केही समय अलिकति अब त्यसमा निर्माणको काम रोकिएको हो।
हजुर
अब स्थानीय रूपमा बजेट पनि छुट्याउनु भएको छ, केन्द्रसम्म पनि अध्यक्षज्यू लाग्नु भएको छ र सबैको साथ सहयोग मिल्नेछ।
हजुर।
अब भक्तजनहरूलाई एकपटक आएकोलाई अर्को पटक आउँदा केही न केही फरक भेट्टाउनुहुनेछ।
हस्, ल यो समय र संवादको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा चाहिँ अर्जुनचौपारी गाउँपालिका एउटा नेपालकै नम्बर 1 गाउँपालिकामा बन्न पुगोस्, हामी चाहिँ यसको अपेक्षा गर्छौँ। र यो विशेष गरी नेपालमै पहिलोपटक नवग्रहको पहिलो मन्दिर निर्माण गरिएको छ, यसलाई चाहिँ अझै व्यापक रूपमा प्रचार प्रसार होस् र यो ठाउँलाई अझै यहाँका स्थानीय समाजसेवी, राजनीतिक र सम्पूर्ण जति पनि यो क्षेत्रलाई बनाउनु पर्छ भनेर लाग्नु भएको छ उहाँहरूले पनि पहल गरेर यसलाई अझै व्यापक रूपमा निर्माण गर्नुहुनेछ, हामी यही अपेक्षा गर्दछौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
तपाईँले पनि आफ्नो क्षेत्रबाट यसको प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने।
हामी आज पहिलोचोटि तपाईँको यो ठाउँमा पाइला टेकेका छौँ।
हस्, हजुर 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 हजुर
अर्जुनचौपारी गाउँपालिकामा जुन हामीले देख्यौँ, जुन भोग्दै पनि आयौँ र त्यसको बारेमा हाम्रो दिमाग केही मेन्टालिटी बनेको छ, हामी त्यसलाई जोड्नेछौँ पक्कै पनि।
हजुर हजुर।
हेर्नु न, आपाहरू पैसा लिनु कति सङ्कलन गर्नुभयो? हजुरको नाम चाहिँ के हो नि?
पनि भयो, समाजसेवा पनि भयो, धार्मिक। हजुर, ओके। ल, यो प्रवेशद्वार हो। नवग्रह मन्दिरमा मुख्य प्रवेशद्वारका रूपमा यहाँले देख्न सक्नुहुन्छ। मुख्य प्रवेशद्वार गर्नु पूर्व यहाँ टिका प्रसादीको काम सुरु हुन्छ। त्यसपछि धेरैजना भित्र प्रवेश गरिसके पछाडि 9वटा ग्रहका रूपमा निर्मित गरिएका संरचनाहरू, मूर्तिहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द।